आज तरकारी चाहिँ यो फर्सीको साथमा खाना यो सक्यो।
नम्बरको डेक्चीमा एक डेक्ची।
हो।
एक टाइम।
ल ठिक छ, ल ठिक छ।
अरे यो डल्लो फर्सी।
लामखुट्टे बेसी लाग्यो यार।
खै मलाई त टोकेको छैन। त बसिरहेको म काम गरेर।
यहाँ चाहिँ तरकारी पाक्दैछ। यो चाहिँ अहिले हामी चाहिँ फर्सीको कडा भन्छ नि, हरियो फर्सी तरकारी खान लाग्छौँ। यता चाहिँ भाँडा माझेर राख्ने ठाउँ, प्रेसर कुकरहरू, कराही यता यसरी राख्ने ठाउँ। रातो बाल्टीमा चाहिँ चामल छ, केलाएर राखेको चामल। त्यो उतापट्टिको राइस कुकरमा चाहिँ हामी खाना बनाउँदैनौँ, पहिला पहिला बनाउँथ्यौँ, अहिले चाहिँ हामी खाना यसमा बनाउँदैनौँ अनि ग्यासमै बनाउँछौँ।
गऱ्यो भने क्लास चेन्ज गरिदिनु भन्छ नि फेरि बाबाले।
एरिस चाहिँ हाम्रो एरिस चाहिँ ट्युसन, होम ट्युसन पढेर आइसक्यो।
दुईलाई जितेर बिचारे नि।
उसले चाहिँ होम ट्युसन पढ्न सुरुवात गरेको छ। अलिकति केही राम्रो, अलिक नलेज राम्रो आउँछ कि अलि भनेर होम ट्युसन पढिरहेको छ।
अनि त टेर्दै टेर्दैन अरे नि त, टेर्दै टेर्दैन अरे नि त।
कलर गरेको छैन। मम्मी, कलर गरेको छैन।
पर्दैन के पर्दैन, कलर गर्ने भनेको छैन,
कलर गर्नु
यहाँ चाहिँ साइकल छ।
बिगारी छ नि त
आउँदैन।
म चाहिँ बिहान डेली चाहिँ साइकल लिएर जान्छु, फिजिकल भन्छ वाकिङको लागि।
क्लास चेन्ज गरिदिनु भन्छ।
ओ एरिस चाहिँ होम ट्युसन पढेर आएर अनि यता स्कुटी पनि म बसेको छ एरिस चाहिँ। अहिले हाम्रो गमला फुल चाहिँ यस्तो छ। हजुर हजुर,
बाबा, अरेन्ज कलर भयो।
अँ ओ कमिला, तिम्रो उसमा कपडामा हेर त, हेर न यहाँ उसमा।
माथि हेर्नु न।
ओ मैले लिएर कमिला सुगा ठाउँमा, अँ तिम्रो कट्टुमा त्यहाँ कट्टुमा हेर कमिला दौड्यो आकाशमा चाहिँ।
ए न मेरो पेन्टीमा च्याटे। बा बा बा, मान्छे कलर पर्छ।
ए ओरेन्ज कलर हो त्यो।
अँ, फोटो खिचेर
ए ल यहाँ खिच्दैछु मैले, ओरेन्ज कलर भएर चाहिँ ओरेन्ज कलर है।
ल खिच्नु। अँ
ल हाम्रो गमला फुलहरू चाहिँ यस्तो भएको छ अहिले, धेरै दिनपछि खिच्न पाइयो, राम्रो भएको छ। यो चाहिँ खुर्सानीको बोट, खुर्सानी बोट पनि त्यहीँ जमाएको थिएँ नि त मैले, अन्त सार्नलाई अनि त्यहाँ एक बोट छोडिदिएको मैले। यहाँ चाहिँ मकै यसरी राखिदिएको छु, यो पछिलाई काम लाग्छ नि त, युज आउँछ पछिलाई। अहिले चाहिँ यसरी जुत्ता बनाएपछि यो चाहिँ एकदम राम्रो फुल हो, यहाँ कत्रो थुङ्गा थुङ्गा हुन्छ। यस चाहिँ होम ट्युसनबाट फेरि यहाँ कलर गर्न लाग्यो नि त, होमवर्क भएर। अहिले त कस्तो ज्ञानी छ, होमवर्क गर्छ आफै, होम ट्युसन जान्छ।
बाबा, दुईटा कटर।
हजुर दुईवटा कटर कसरी आयो सानो?
बाबा, एउटा मम्मीलाई आइदिए के।
ए ल ल। पहिला उसले चाहिँ मन्टेश्वरी पढ्थ्यो, अन्त मन्टेश्वरीको चाहिँ ब्याग काम लागेन नि त, अहिले अलिक ठुलो ब्याग चाहियो। अहिले ऊ चाहिँ वानमा पढ्छ, टाढीको स्काइरेटरमा पढ्छ अहिले त।
ग्रिन धानमा चाहिँ ग्रिन,
हरियो बनाउनु पऱ्यो नि त धानमा, ग्रिन
यसमा ग्रिन बनाऊ है, ग्रिन लगाऊ है यसमा चाहिँ। त्यो कुन कलर छोरो भनिदेऊ त, त्यो तिमीले लगाएको colour
Green colour, brown colour, brown colour.
brown colour,
उसले ब्राउन कलर ग्रिन लगाऊ त्यो उसमा।
ब्राउन त भने ल। अब यसमा चाहिँ ग्रिन लगाऊ यो।
त्यसमा
यसमा त धानको धान हो नि त, यो धानको बिउ हो नि त।
त्यसमा उयो हुँदैछ।
सकिएको छैन।
सकेको छैन। ल ल, सकेको छैन।
धानको बिउ हो।
धानको बिउ हो नि त, त्यो हरियो हुन्छ नि त। यस्तो कलर गरे। यो खेत रोपाइँको आज 15 असार दिन चाहिँ स्कुलकोबाट चाहिँ यस्तो चित्र बनाउन कलर गर्न दिएको दिनुभएको रहेछ। अनि त्यस कारणले गर्दा आज चाहिँ एरिसले नै पेन्ट गरेको यो उसैले नै।
उल्टो भयो यो बाबुको ड्रइङ।
यहाँ चाहिँ हामी सुत्ने रुम हो। यो चाहिँ एरिस चाहिँ पुरा होमवर्क सकिएर रमाएर डान्स गर्दैछ। यसमा चाहिँ मैले खनेर यहाँ चाहिँ खाल्टोमा राखेको थिएँ नि त, अनि सुक्छ बाहिर राख्दा सुक्छ भनेर अनि खाल्टोबाट चाहिँ झिकेर अड्कली अड्कली झिकेर खाने भनेर चाहिँ राखेको, तर यस्तो ऊ भयो, पलाएर यस्तो झ्याङ बन्यो, पुरा टट्टी भयो। यो चाहिँ अम्बाको रुख यहाँ चाहिँ मैले सारेको हो। यो चाहिँ ठुल्ठुलो हुने अम्बा हो, यत्रो भएको छ, यहाँसम्म ठुलो भइसक्यो अम्बा। यहाँ चाहिँ शीतल चिनी, यो चाहिँ यसपालि यो शीतल चिनी चाहिँ फुल फुलेको थियो नि त। अब यो फल्नलाई यसको तरकारी खान कोसा कोसा लाग्न लागेको थियो, अनि यत्रो गएको, अनि यता गएको नि त, यत्रो सुरिलो गएको, अनि हावाले हाँगा भाँच्यो नि त यो। यस्तो माथिसम्म गएको छ। अब यसलाई फेरि काट्न पर्ने भएको छ। अब जस्तै फल्यो भने यसको कोसा चाहिँ टिप्न सकिन्न नि त, त्यही भएर काटेपछि अनि झ्याङ्गिन्छ नि त, होच हुन्छ, अनि टिप्न सकिन्छ नि त। यो चाहिँ शीतल चिनी हो, यस्तो भएको छ। यो चाहिँ एभोकाडोको रुख हो नि त, यो एभोकाडो हो। अनि यसपालि हल्का फुल फुलेको थियो, तर हावाले चाहिँ यसो फुल अडेन, त्यस कारणले गर्दाखेरि दाना फल्न सकेन। अब नेक्स्ट अर्को साल चाहिँ अलि धेरै फल्छ होला, यसपालि चाहिँ भएन। यता चाहिँ सबै मकै छ, हरियो पहेँलो भइसक्यो, हल्का पहेँलो हुन थालिसक्यो। यता चाहिँ कर्कलो छ यो बारीमा। यसले चाहिँ दुध खानलाई उसको आमा चाहिँको दुध खान यहाँ कुरेर बसेको छ। अब म ढोका खोलिदिन्छु। दुध खायो यसले, पाठाले मजाले खाइरहेछ। छोडिदिन्छु। आइज, अरू पनि यता छ, खसी आइज यता फेरि। ए किन ए जा भित्र भित्र जा, अगा हात किन करा ए जा। यहाँ फेरि बेग्लै ग्रुप छ तिनवटा, जा। अर्को पनि यता छ। त्यो दामी फुल छ यहाँ, फुल फुले त्यो दामी फुल। आज तरकारी चाहिँ यो फर्सी कडा रात पहेँलो पहेँलो भइसक्यो, पाक्न लागेको रहेछ। अब कस्तो हुन्छ टेस्ट गरौँ। एरिसले चाहिँ माम खाइसक्यो, ऊ चाहिँ नुन गर्न लागिरहेछ। यहाँ गर्मी छ नि त, मैले उता नखाइकन आज चाहिँ यहाँ यता रुममा चाहिँ खाना चाहिँ यहाँ चाहिँ फाइन छ, अनि फाइनले गर्दा एकदम गर्मी छ, खाना खाँदा पसिना आउँछ। त्यस कारण ल साथीहरूले ल्याएँ त। यो फर्सी चाहिँ मिठो छ।
रोनाल्डो।
खेतमा फले फर्सी।
मिठो होला। साथमा खाना यो सक्यो।
बाहिर
इन्दिराले चाहिँ खाना खाँदैछ।
भाउजू भाउजू भयो क्या बाहिर।
इन्दिराले चाहिँ खाना खाँदैछ। उसले चाहिँ फर्सी तरकारी अलिक मिठो लागेन अरे, दुध र केरासँग खाँदैछ।
ए भाउजू बनाएर।